सही कुरो बरु सही कुरो। नयाँ नयाँ न्युज नेपालमा त दामी दामी भिडियो आउँछ नि। ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।
अब पैसाकै रहेछ सबै थोक होइन। सागर आलेको राम्रै लागेको थियो। अब त्यो के अरे बुद्ध लामाको भन्दा त सागर आलेकै राम्रो थियो होइन।
Favourite contestant?
Buddha Lama. Pratap Das.
के कुरा मनपर्छ प्रताप दासको?
उहाँको स्माइल अनि लुक्स।
तर मलाई कता कता प्रताप दासले नै जित्नुहुन्छ जस्तो लाग्छ। बुद्ध लामा सानै छन् क्या, 20 वर्षको भाइ, भाइ त के भनौँ, म 20 वर्षको भएँ।
फेभरेट कन्टेस्टेन्ट त हिजो गइहाल्यो नि।
नेपाल आइडल भनेपछि एउटा कलाकारिता खोज्ने हो होइन, यो पैसामा मात्र त्यस्तो नगर्नुपर्ने जस्तो लाग्छ मलाई। त्यो जस्तै अब नेपाली तारामा हेरौँ, आदि पैसा आदि त्यो जजमेन्टबाट पनि हो, यसमा पनि यस्तै ल्याउनु पर्छ जस्तो लाग्छ मलाई।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
नमस्ते, नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म आकृतिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी जनता जिन्दाबादमा चाहिँ नेपाल आइडलमा टप 3 फाइनलिस्ट पुग्नु भएको छ र जनताले चाहिँ टप 3 मध्ये कसलाई कसरी सपोर्ट गरिरहनु भएको छ त्यो देखाउँछौँ हामी। So let's check it out. Nepal Idol को बन्नुहुन्छ भनेर पब्लिकको रियाक्सन कस्तो हुन्छ। हजुरको नाम?
किसन सारू।
नेपाल आइडल हेर्नुहुन्छ?
हजुर, हेर्दै।
फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्छ?
सागर आले हुनुहुन्थ्यो अहिले, तर हिजो आउट हुनुभयो। अहिले चाहिँ बुद्ध लामा।
सागर आले आउट हुनुभयो होइन। अब कस्तो रुमर्स आएको छ भने सागर आले चाहिँ पैसा नभएर अब आउट हुनुभएको, अब जोसँग पैसा छ अब नेपाल आइडल, नेपालको पहिलो नेपाल आइडल उहाँ नै हुनुहुन्छ भनेर यस्तो खालको हल्ला पनि फैलिरहेछ। यो पोइन्टमा चाहिँ तपाईँको विचार के छ?
त्यस्तो पैसा यस्तो त्यस्तो होइन होला होइन। अब दर्शकहरूले अब मन पराउनु भएको थियो यताउता होइन। त्यस्तो पैसा भएर नभएर यस्तो नेपाल आइडलमा आउट हुने अनि टप 3मा जाने त्यस्तो हुँदैन होला।
अब टप 3 फिनालेमा गइसक्नुभयो निशान भट्टराई, बुद्ध लामा र प्रताप दास। अब तिनजनामा चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ?
अब बुद्ध लामालाई सपोर्ट गर्छु होला।
के कुराले चाहिँ सपोर्ट गर्नुहुन्छ? उहाँ नै नेपालको पहिलो नेपाल आइडल होस् जस्तो लाग्छ तपाईँलाई?
हजुर, उसको स्वर राम्रो छ, त्यही भएर।
सुमित छेत्री।
हजुरको फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्छ?
मेरो निशान।
निशान?
हजुर।
निशानको के कुरा एकदमै राम्रो लाग्छ?
निशानको चाहिँ अब गाउने स्टाइल नै राम्रो छ होइन, उसको चाहिँ स्वरहरू राम्रो छ होइन, उसको स्वर राम्रो मनपर्छ त्यही।
निशानलाई भोट गरिरहनु भएको छ?
गरिरहेको छ।
अब त झन् फिनालेमा जानुभयो, एकदम हेभी भोट दिने होला नि त।
दिउँला नि।
नमस्ते।
नमस्ते।
हजुरको नाम?
सुशीला श्रेष्ठ।
हजुरको?
मन्जु खत्री।
अब हिजोबाट चाहिँ टप 3 फाइनलिस्टहरू चाहिँ छानिनु भएको छ, निशान भट्टराई, बुद्ध लामा र प्रताप दास। तिनजनामा कसलाई सपोर्ट गर्नुहुन्छ अब?
मलाई निशानलाई नै हो। निशान।
के कुरा एकदमै मनपर्छ निशान?
उसको स्वर नै एकदमै मनपर्छ मलाई। हजुर।
भोट गरिरहनु भएको छ उहाँलाई?
गरिरहेको छु मैले त।
अनि हजुरको चाहिँ फेभरेट को हुनुहुन्छ?
मलाई त ठिकै लाग्छ हौ, तिनटै राम्रै लाग्छ मलाई त।
आज स्याटरडेको दिन साथीहरू सबैजना घुम्न आउनु भएको, कता कता घुम्नु भयो त?
बसन्तपुरहरू घुमेको।
दसैँको सपिङ पनि हो क्या?
होइन, अब स्याटरडे गर्ने।
ओके, कति क्लासमा पढ्नुहुन्छ तपाईँहरू?
7।
यति राम्री मान्छे अगाडि आउनुहोस् न, किन पछाडि बस्नु भएको? नेपाल आइडल हेर्नुहुन्छ तपाईँहरू? Favourite contestant?
Buddha Lama.
अब टप 3 फिनाले भइसक्यो है, टप 3 फाइनलिस्ट हिजो हेर्नुभयो एपिसोड?
मिस गर्यो मैले।
प्रताप दास, बुद्ध लामा र निशान भट्टराई चाहिँ टप 3 फाइनलमा पुग्नुभयो। अब उहाँहरू तिनजनाबाट चाहिँ नेपालको पहिलो नेपाल आइडल को बने हुन्थ्यो जस्तो लाग्छ?
बुद्ध लामा।
सबैजना बुद्ध लामालाई सपोर्ट। कता टाढीबाट घुम्न आउनु भएको?
भक्तपुरबाट।
नेपाल आइडल हेर्नुहुन्छ?
हेर्छौँ।
सबै एपिसोड?
होइन, दुई तिनवटा भयो हेरेको, धेरै त हेऱ्यौँ।
हिजोको एपिसोड हेर्नुभयो? सागर आले आउट हुनुभयो है, अनि उहाँलाई चाहिँ अब पैसा कम भएर अब जोसँग पैसा छ उहाँले नै अब नेपाल आइडल जित्नुहुन्छ भनेर यस्तो खालको हल्लाहरू चलिरहेछ, यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
अब पैसाकै रहेछ सबै थोक होइन। सागर आलेको राम्रै लागेको थियो। अब त्यो के अरे बुद्ध लामाको भन्दा त सागर आलेकै राम्रो थियो होइन। अब पैसाले गर्दा बुद्ध लामाले धेरै भोट पायो, त्यही रहेछ।
अब टप 3 फाइनल छानियो हिजो, प्रताप दास, बुद्ध लामा र निशान भट्टराई। अब यहाँ सानी बहिनी हुनुहुन्छ हाम्रो, तिनजनामा चाहिँ कसले जित्नुहुन्छ जस्तो लाग्छ?
प्रताप दास।
के कुरा मनपर्छ प्रताप दासको?
उहाँको स्माइल अनि लुक्स। हजुर।
सिङ्गिङ कस्तो लाग्छ?
राम्रो लाग्छ।
हजुरको फेभरेट चाहिँ को हुनुहुन्छ?
म त निशान भट्टराई, हामी पनि भट्टराई नै हो होइन, भट्टराई नै भएको कारणले निशान भट्टराई नै मनपर्छ।
फेरि तपाईँले यो भनेर फेरि के अरे च्यानलतिर जातीय विभेद गर्यो भन्ला नि त है। अब अहिले यो जात
भट्टराई भएर होइन कि, तर उहाँको एकदमै मनपर्छ स्वर, एकदमै एकदमै राम्रो गाउनुहुन्छ।
अनि हजुरको नि भट्टराई भएर निशान भट्टराईलाई नै हो।
होइन, उहाँको कला र गलालाई गर्दाखेरि निशान भट्टराई। भट्टराई भएर होइन, म आफै भट्टराई भए पनि अरू नै केही लेख्छु होइन, तर he is really a good singer.
अनि हजुरको?
म त्यस्तो कतैबाट बायसनेस चाहिँ छैन, तर मलाई मनपर्ने तिनैजनाले राम्रो गाउनुहुन्छ गाउन चाहिँ, तर मलाई कता कता प्रताप दासले नै जित्नुहुन्छ जस्तो लाग्छ।
जस्तै हिजो सागर आले आउट भएर एउटा कन्ट्रोभर्सी भयो नि त, अब उहाँले चाहिँ पैसा नभएर आउट हुनुभयो, यस्तो यस्तो अब पैसाको खेल रहेछ भन्ने यस्तो खालको कन्ट्रोभर्सी पक्कै पनि फेसबुक पेजहरूमा देख्नुभयो होला, यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
पैसाको भन्नाले पनि अहिले हाम्रो जुन अहिले सोसाइटीमा बसिरहेको छ नि होइन, त्यसले मान्छेको लुक्सलाई हेर्छ क्या भन्यो भने। बुद्ध लामाले 13,000 भोट पाउने, 13 लाख भोट पाउनुभयो होइन, त्यो उहाँको रूपले गर्दा हो क्या, ठ्याक्कै भन्ने हो भने चाहिँ हो। म कतिवटा बायसनेस त गरेको छैन होइन, त्यो अब अनुहार राम्रो छ भने वेसै भोट आउँछ क्या मान्छेलाई, त्यही भएर हो जस्तो लाग्छ मलाई चाहिँ।
I think Buddha लामा भन्दा त अझै लुक्समा त प्रताप दासी लुक्स बेटर होला नि।
He looks a lot better, त्यो त हो होइन। अब बुद्ध लामा सानै छन् क्या, 20 वर्षको भाइ, भाइ त के भनौँ, म 20 वर्षको भएँ, 20 वर्षको हुनुहुन्छ होइन। अब उहाँलाई उहाँको छ क्या, अब अझै धेरै अगाडि जानु सक्नुहुन्छ नि त उहाँ त, त्यही भएर नि हो जस्तो लाग्छ उहाँले।
नमस्ते, कति क्लासमा पढ्नुहुन्छ?
नमस्ते, म 11।
11मा। अनि सबै घुम्नुभयो आज स्याटरडे बसन्तपुरमा?
हजुर, घुमेँ।
नेपाल आइडल हेर्नुहुन्छ?
हेर्छु।
फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्छ?
निशान।
निशान। निशानको के कुरा राम्रो लाग्छ?
सबै कुरा।
निशानले गीत मतलब निशानले जसरी गाउनुहुन्छ उहाँको जसरी गीत गाउन आउँछ तपाईँलाई पनि?
नै आउँदैन, धेरै राम्रो गाउँछ।
सो निशानलाई निशान राम्रो लाग्छ भन्नुभयो, सपोर्ट भोट गरेर कतिको सपोर्ट गर्नुहुन्छ?
गर्छौँ, सबैजना भोट गर्छौँ हामी।
फ्यामिली सबैले निशानलाई हो सपोर्ट गर्ने?
यस।
ओके, सो निशान हिजो टप 3 फिनालेमा पुग्नुभयो थाहा छ है, अब कसरी भोट गर्ने सोच्नु भएको छ त निशानलाई, कतिको भोट गर्ने सोच्नु भएको छ?
सबै साथीहरूलाई सबैलाई भनेर, सबै फ्यामिलीहरूलाई।
नेपाल आइडलमा फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्छ तपाईँको?
फेभरेट कन्टेस्टेन्ट त हिजो गइहाल्यो नि।
सागर आले। उहाँलाई कतिको भोट गर्नुभयो त?
मैले त गरेको थिइनँ, तर मेरो फेभरेट चाहिँ थियो।
फेभरेट चाहिँ हुनुहुन्थ्यो। हस्, thank you.
हस्, welcome.
Nepal idol हेर्नुहुन्छ?
हजुर हेर्छु, हेरेँ।
हिजोको एपिसोड हेर्नुभयो? सागर आले आउट हुनुभयो, अब जसले पैसा छ, जोसँग पैसा छ उहाँले मात्रै जित्नुहुन्छ भनेर यस्तो यस्तो कन्ट्रोभर्सी हल्लाहरू आइरहेछ नि है, यसको बारेमा तपाईँको विचार के छ?
खासै त्यस्तो त होइन होला कि जस्तो लाग्छ हामीलाई।
तपाईँको फेभरेट कन्टेस्टेन्ट चाहिँ को हुनुहुन्छ?
सबै हो मेरो त।
सबै?
हजुर।
अब टप 3 फिनालेमा फाइनलिस्टहरू हुनुहुन्छ प्रताप दास, निशान भट्टराई र बुद्ध लामा, उहाँहरू तिनजनामा चाहिँ कसलाई सपोर्ट गरिरहनु भएको छ?
अब राम्रो त सबै तिनैजना लाग्छ, अब हेरौँ।
एउटा यही हो भनेर चाहिँ हुनु न, सबैजना मनपर्छ है। ओके,
तिनैजना मनपर्छ मलाई त।
हजुरको तिनजनामा फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्छ?
मलाई चाहिँ निशान भट्टराई मनपर्छ। उसको
निशानको सबैभन्दा राम्रो लाग्ने कुरा चाहिँ के हो?
होइन, उसको भोइस चाहिँ एकदम ठिक लाग्छ कि।
हिजोको एपिसोड हेर्नुभयो है?
हिजो त मिस भयो।
जस्तै सागर आले आउट हुनुभएकोमा त्यो कन्ट्रोभर्सीहरू सुन्नुभयो तपाईँले, त्यसको बारेमा तपाईँको विचार के छ?
हजुर। त्यस्तो त होइन होला, भोटिङ नै होला। हजुर।
निशानलाई भोट गरिरहनु भएको छ?
हजुर।
नमस्ते।
हजुरको नाम?
निर्मला कटुवाल।
नेपाल आइडल हेर्नुहुन्छ?
हेर्छु।
अब हिजोबाट टप 3 फाइनलिस्टहरू छानिनु भयो है, तपाईँको उहाँहरू तिनजनामा चाहिँ फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्छ?
त्यो नाम त थाहा भएन कि कहिले कहिले हेर्ने।
नाम चाहिँ थाहा भएन, कहिले काहीँ हेर्नुहुन्छ?
भएन।
हजुरले हेर्नुहुन्छ?
अहिले हेरेको छैन, बट एउटा कन्टेस्टेन्ट प्रशान्त नो प्रताप, या प्रताप दास।
प्रताप दास।
त्यो
प्रताप दास के भएर एकदमै ह्यान्डसम भएर राम्रो लाग्यो?
नाइ, मेरो फ्रेन्ड्सहरूले हेर्थ्यो अनि उनीहरूले नै भनेको थियो राम्रो छ राम्रो छ, त्यो भएर नाम थाहा भएको।
उहाँलाई भोट गर्नु भएको छ?
उनीहरूले भनेर दुईचोटि गरेको छु।
उहाँ फाइनलमा पनि पुग्नु भयो नि त हिजो, थाहा छ तपाईँलाई?
हजुर, अर्को एउटा समथिङ आलिस आउट हुनुभयो।
सागर आले आउट हुनुभयो है।
हजुर।
फेसबुक चलाउनुहुन्छ होला होइन? सागर आले हिजो आउट भएर चाहिँ कन्ट्रोभर्सी पनि, अब जोसँग पैसा छैन होइन, पैसा नभएर भोट कम भएर चाहिँ जित्नुभयो, यस्तो यस्तो हल्लाहरू छ, त्यसको बारेमा के भन्नुहुन्छ त्यो कन्ट्रोभर्सीको बारेमा?
जजेसहरूले त्यस्तो त गर्नु नहुने हो, because हामीले ट्यालेन्टेड भनेर जजले गरेर हामीले हेरेको हुन्छौँ होइन। उहाँहरूले प्लस भोटिङ सिस्टम पनि हो, उहाँहरू एक्सेल भएर त उहाँहरूले जज गर्नुभयो, मेबी राइटै होला।
हिजोको एपिसोड हेर्नुभयो?
हजुर हजुर।
सागर आले आउट हुनुभयो अनि त्यसमा कन्ट्रोभर्सी छ नि त, जस्तै सागर आलेलाई चाहिँ पैसा नभएर उहाँलाई अब निकालिएको यस्तो यस्तो कति कुराहरू मार्केटमा आइरहेछन् है, यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
हो, मलाई पनि यो एकदमै मन नपरेको। जस्तै नेपाल आइडल भनेपछि एउटा कलाकारिता खोज्ने हो होइन, यो पैसामा मात्र त्यस्तो नगर्नुपर्ने जस्तो लाग्छ मलाई। त्यो जस्तै अब नेपाली तारामा हेरौँ, आदि पैसा आदि त्यो जजमेन्टबाट पनि हो, यसमा पनि यस्तै ल्याउनु पर्छ जस्तो लाग्छ मलाई एकदमै।
जस्तै हिजोदेखि टप 3 फाइनलिस्टहरू छानिनु भयो होइन, अब सेप्टेम्बर 22मा फिनाले छ। अब तिनजना मध्ये चाहिँ प्रताप दास, निशान भट्टराई र बुद्ध लामालाई चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
हजुर, म पूर्वकै मान्छे हो, पक्कै पनि निशान भट्टराईकै तर्फबाट यो हो।
उहाँलाई सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर, एकदमै।
उहाँको के कुरा एकदमै राम्रो लाग्छ?
गाउने बोली नै अभियसली उहाँ।
मिठो लाग्छ।
हजुर, एकदमै गर्दैछु।
ओके, भोट गर्दै हुनुहुन्छ उहाँलाई? अब फिनालेमा त झन् जोरदार भोट दिन पर्यो उहाँलाई जिताउनलाई।
हजुर, एकदमै।
Well, so it was a very fun episode. Nepal Idol top 3 फाइनलिस्टहरूलाई चाहिँ भ्युअर्सले कसरी सपोर्ट गराउनु भएको छ हामीले त्यो पब्लिकबाट पक्कै पनि त्यो हेरि नै हाल्यौँ। अर्को एपिसोडमा फेरि छुट्टै एउटा टपिकका साथ आउने नै छौँ। हामीलाई देशदेखि विदेशबाट यति धेरै माया र सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा अझै रोचक र रमाइला कार्यक्रमहरू लिएर हामी उपस्थित हुने नै छौँ। Till then stay safe and don't forget to watch and subscribe our channel Naya Naya News Nepal. Thank you so much.
अन्त के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ नयाँ नयाँ न्युज नेपाल हेर्नु होला ल। शिशिरले चाहिँ नयाँ नयाँ र दामी न्युज हाल्छ के, सकिगयो नि। ए सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।